रामेश्वरम आएपछि आउनै पर्ने ठाउँ, अद्भुत छ। यो आयो धनुषकोटीमा। यो पो हो त हौ समुद्र त हौ। यो चाहिँ रामेश्वरम जाने पुल, यसरी बन्दो रहेछ पुल। यो गाउँ चाहिँ रामेश्वरम ल, यो सबै चाहिँ रामेश्वरम है। यो चारैतिरबाट समुद्रले घेरेको छ, बिचमा चाहिँ गाउँ छ। यहाँबाट उता गएपछि चाहिँ तपाईँको फेरि यो ब्रिज आउँछ। यो चाहिँ म अहिले जहाँ छु यहाँदेखि श्रीलङ्का चाहिँ एकदमै धेरै नजिक पर्छ। यो धनुषकोटी श्रीराम सेतु यहीँबाट राम लङ्का चाहिँ जानुभएको थियो भन्ने चाहिँ यो कहानी छ यसको। एकदमै गर्मी छ तर पनि यहाँको भ्यू भन्नुहुन्छ भने न, अरे बवाल यार बवाल। यस्तो यहाँबाट उँधो जान चाहिँ धेरै दिँदो रहेछ। यहाँ त फेरि छालहरू यस्तो आउँदो रहेछ, देखाउँछु है। यो चाहिँ धनुषकोटी। ओहो पारी हेर्नु छाल, मान्छेहरू चाहिँ टन्नै आएछन् यहाँ पनि। इन्डियन नजाने त ठाउँै छैन फेरि। यो चाहिँ राम सेतु धनुषकोटी भन्छ। यहाँ चाहिँ समुद्र हेर्न आउने ठाउँ चाहिँ हो होइन। यहाँबाट चाहिँ भगवान् राम पुल बनाएर श्रीलङ्का जानुभएको थियो अरे भन्ने कहानी छ। समुद्र हेर्नु त यो, ओहो अरे गर्मी चाहिँ साह्रै हुने हो। यो समुद्र हेर्नु त कस्तो छाल आइरहेछ। यो जो ठाउँ छ यो चाहिँ बवाल छ है।
अद्भुत छ यहाँ चाहिँ, आउनै पर्ने छ एकचोटि। ओहो ओ भाइ, वाउ! छाल कसरी आउँछ हेर्नु है। ओहो!
हाँ, एन्जॉय कर रहे हैं, एन्जॉय।
वाउ! ओहो! ओहो! यहाँ चाहिँ तपाईँको थुप्रै मान्छे आउँछन् होइन, यहाँबाट श्रीलङ्का देखिन्छ अरे है, टेलिस्कोपबाट हेर्ने भने चाहिँ त्यस्तो नजिक छ यहाँबाट। छाल चाहिँ कस्तरी आउँछ। आहा! ओहो! मार्देगा मुझे। बहुत ही प्यारा जगह, इतना प्यार।
चाहिँ रामेश्वरम जाने बाटो है। यहाँ चाहिँ पुरै टापु हो रामेश्वरम होइन, गाउँ पनि छ, तर यो चाहिँ बाटो मेन बाटो यहाँबाट जान्छ। डुङ्गा चढ्न चाहिँ यहाँ आउनु पर्दो रहेछ। यो त अमेरिका अस्ट्रेलिया जस्तो चट्ट देखिन्छ यो बस्ती चाहिँ। डुङ्गा त कति हो कति। ओहो, चेकिङ भइरहेको छ जस्तो छ। पुल, समुद्रमा पुल चाहिँ यसरी बन्दो रहेछ हौ। ओ तल पुल चाहिँ बनाइरहेको छ हेर्नु। यहाँको मान्छेले चाहिँ भाषा नबुझेर के के भनिरहेछ। ओ हेर्नु, यो चाहिँ रामेश्वरम, रामेश्वरम यो है। यहाँबाट चाहिँ टक्क यो पुल कटेपछि रामेश्वरम आउँछ। यो पुल यस्तो बन्दैछ त्यहाँ। देखो रामेश्वरम साँच्चै अद्भुत छ छन् चाहिँ। अब म चाहिँ यहाँबाट ईशा योगा सेन्टर, सद्गुरुको त्यो आश्रम छ नि, त्यहाँ चाहिँ जाँदैछु। गर्मी एकदमै छ, खास गर्मी छ, अरू त गजब छ। पुल हेर्दा त्यो तलको नयाँ पुल चाहिँ बनिरहेछ, यो चाहिँ एउटै पुल हो। चरा डुङ्गाहरू चाहिँ कति रहेछ कति। बिचबिचमा टापुहरू चाहिँ छ यहाँ। यो चाहिँ रामेश्वरम गाउँ। अब चाहिँ ईशा योगा सेन्टरमा भेटौँ है।